झोले, चम्चे, धुपौरे, नेताको तलवे चाट्ने, खुट्टा पक्रिने कसलाई भन्छ भन्नुहोस् त? जो चाहिँ सरकारको कुनै पनि डिपार्टमेन्ट भनौँ, कुनै पनि अफिसर भनौँ हैन, ठुलो होस् कि सानो होस्, त्यसमा कुनै पनि आरोप लाग्छ नि यो, त्यति बेला सरकारको स्टेटमेन्ट आएको हुँदैन अनि पार्टीको पनि स्टेटमेन्ट आएको हुँदैन, पार्टीको जुन अफिसियल हुन्छ। तर ती झोले, ती चम्चे, ती धुपौरेहरू चाहिँ अगाडि कुदेर क्या डिफेन्ड गर्नु लागि भिडियोहरू बनाउँछ, स्टेटमेन्टहरू दिन्छ। तर जो चाहिँ असली पार्टीको लाइन हुँदैन त्यसलाई चाहिँ भनिन्छ असली धुपौरे, असली झोले, असली चम्चे। अनि म यो कुरा किन भन्दैछु भन्दाखेरि जुन यो रिसेन्टली एसपीएससी को मुद्दा आयो अनि यसमा अहिलेसम्म कुनै पनि क्लेरिफिकेसन आएको छैन। मैले पनि क्लेरिफिकेसन चाहिँ आउनुपर्छ, के सही हो के गलत हो हैन, उहाँहरूले जानेको छ भनेर मैले माग गरेको थिएँ। तर न पार्टीको लाइन आएको छ, स्टेटमेन्ट आएको छ कुनै पनि, न सरकारको कुनै पनि स्टेटमेन्ट आएको छ यो विषयमा। तर मैले अघि नै भने नि, ती व्यक्तिहरू चाहिँ उफ्री उफ्री डिफेन्ड गर्दैछ है। अनि म यो भन्नु चाहन्छु तपाईहरूलाई, प्लिज तपाईँले मनमा नल्याइदिनुहोस्, नराम्रो नसोचिदिनुहोस्। तर यस्तो नि, अब सरकार अनि पार्टी है, अनि पार्टीको लिडरको जुन उद्देश्य छ, जुन सिद्धान्त छ, जुन आइडियोलोजीमा हिँडिरहेको छ, त्यो आइडियोलोजी, त्यो सिद्धान्तले त कहिले पनि गलत गर्नु, करप्सन गर्नु त भनेको छैन नि हौ, लेखेको छैन नि, हैन। अनि कुनै पनि अफिसर्सहरूले, कुनै पनि डिपार्टमेन्टले, कुनै पनि डिपार्टमेन्टको अफिसदेखि जनताको विरोधमा काम हुँदाखेरि, जनताले आवाज उठाउँदाखेरि ती धुपौरे, ती झोले, ती चम्चेहरूले चाहिँ किन चाहिँ डिफेन्ड गर्छ जब पार्टीको अफिसियल स्टेटमेन्टै आएको छैन? त्यो काम गर्नु चाहिँ हामीले बन्द गर्नुपर्छ। आज के भइरहेको छ त? आज कुनै पनि कहीँ पनि गलत हुँदाखेरि अब त्यसलाई चाहिँ डिफेन्ड गरिहाल्नुपर्छ भन्ने खालको सोच भएको छ ती व्यक्तिहरूको, जो मैले फर्स्टमा भने, उनीहरूको चाहिँ जिम्मेवारी त्यो भएको छ जस्तो मलाई लाग्छ। अनि त्यस्तो कदापि होइन, हामीले सही कुराको डिफेन्ड गरेको हुनुपर्छ। पार्टीको जुन लाइन हुन्छ, सिद्धान्त हुन्छ है, जो जनताको सेवाको लागि बनेको कार्यक्रमहरू हुन्छ, त्यसको डिफेन्ड गरेको हुनुपर्छ। आज एसकेएम पार्टीको सरकार छ, के जनतालाई अन्याय गर्नु लागि बनेको हो? चोरहरूको, अन्याय गर्नेहरूलाई बचाउनु लागि बनेको हो? होइन नि त, होइन, जनतालाई सेवा दिनु लागि बनेको। त्यसै कारणले गर्दाखेरि हाम्रो कार्यकर्ताहरूले चाहिँ अन्धाधुन्दामा कसैको डिफेन्ड गर्नुपट्टि है, तँ छोर र म छोर गरेर कुद्नु हुँदैन भन्न चाहन्छु। तर सिक्किमको अनि सिक्किमको भविष्यको लागि के चाहिँ सही हुनुपर्छ, कस्तो प्रकारले काम हुनुपर्छ, त्यो कुरापट्टि हामीले ध्यान दिएको हुनुपर्छ। त्यति नै भन्न चाहन्छु। धन्यवाद।